एउटा ब्याचमा पढ्नेहरू चाहिँ थिएन, फाल्टै थियो,
या जे होस् त्यो त पढाइको लेभल त तपाईँकै हो नि त, मतलब क्लासमेट नहोला आफ्नो ठाउँमा, मतलब कलेज पढ्दा पढ्दै नि
क्लासमेटहरू थिएन। ए अँ, थियो थियो थियो।
यस्तो राम्रो नानालाई चाहिँ के भयो त्यहाँ, के भएर ब्रेकअप भयो?
ब्रेकअप त अब यस्तै हो, बिहा गर्ने हो, बिहा गर्ने हो रिजन त, लाइक बिहा गर्ने
ए मतलब बिहा गर्छु भन्ने तपाईँ चाहिँ अहिले होइन पछि टाइपको?
त्यस्तै थियो, बिहा गर्ने नगर्ने भन्ने रिजनमै हो ब्रेकअप भएको चाहिँ। के गर्नुभयो होला सायद, त कन्ट्याक्टमा छैन, थाहा छैन।
ठिक छ।
ओए साँच्चै मेरो बोयफ्रेन्ड त्यस्तो कुराहरू चाहिँ किन गरेको भाइ? त्यस्तो चाहिँ नगर्नु नि।
होइन बोयफ्रेन्डको कुरा होइन,
तपाईँ केटा साथीहरूसँग बेसी इन्जोय गर्छ कि केटी साथीहरूसँग?
मेरो त्यस्तो बेसी साथीहरू छैन मेरो त, लिमिटेड थियो त्यो पनि। अब आजभोलि त्यो साथीहरू पनि त्यस्तो राख्दैन, छ छन त छ तर त्यही पनि हाम्रो यस्तो थियो, हाम्रो फ्रेन्डसिप खत्रै थियो क्या छनु चाहिँ खत्री थियो। अनि एउटा यस्तो टर्निङ पोइन्ट आयो कि त्यस पछाडिबाट चाहिँ सबै बिग्रियो। अनि त्यसको बादमा म कति एक वर्षसम्म
यो त सबै त जाँदैन नि है भाइ।
जान्छ नि नानी यार, कस्तो जान्छ, जान्छ त के के
हे यस्तो त नलाउनु है भाइ फेरि।
होइन जानुपर्छ नि। तपाईँ त होइन, मेरो त ठिक छ।
अनि तपाईँको बारेमा भन्नु के ठिक छ तपाईँको बारेमा?
कति रे?
नानाको बारेमा चाहिँ सबै सोधेर मेरो बारेमा ठिक छ अरे, के ठिक छ?
मेरो त पर्दैन।
कहाँ पर्दैन? अनि मैले भ्लग गरेको थिएँ तपाईँको क्यामेरामा,
त्यो भ्लग धेरैजनाले हेरेको पनि हो,
च्या त्यो ऊँट जस्तो देखेको छु म। फेरि म त्यति साह्रो नराम्रो पनि छुइनँ त्यति चाहिँ,
त्यो रमाइलो थियो। तपाईँहरू देखिरहनु भएको छ त, त्यस्तो धेरै नराम्रो मान्छे होइन।
तर भाइले जति मेरो बिल्ला गरेछ त्यति साह्रो चाहिँ नराम्रो चाहिँ छुइनँ गाइस म।
त्यो बिल्ला आज यहाँ काट्नु न त। नमस्ते, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज भने म केही विगतका भिडियोजहरूभन्दा अलिक फरक तरिकाले हजुरहरूको अगाडि उपस्थित भइरहेको छु र कति कुराहरू हजुरहरूले भिडियोको हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। र आज हामी मेरो एकजना नानासँग चाहिँ हामी कुराकानी गर्नेछौँ र कहीँ कतै हजुरहरूले मेरो यो अगाडिको भिडियोजहरूमा पनि उहाँलाई देखिराख्नु भएको हुनसक्छ र उहाँसँग आज हामी केही कुराकानी गर्नेछौँ उहाँको विषयलाई लिएर है, एकदमै सकेसम्म रमाइला कुराकानीहरू गर्नेछौँ भन्दै यो धेरै कुराहरू धेरै भूमिकाहरू नबाँधिकन हामी नानासँग बातहरू गर्नेछौँ र अहिलेको समयमा हामी नानाकै इन्ट्रोडक्सनबाट सुरु गर्नेछौँ।
नमस्कार, मेरो नाम चाहिँ ज्योति राई हो। मेरो घर चाहिँ पाँचथर हो, पाँचथर फालेलुङ। हाल चाहिँ अहिले म झापामा रहेर कामहरू गरिरहेको छु।
अहिले पुरा बिजी हुनुहुन्छ।
हजुर एकदमै।
ज्योतिका ज्योतिका राई, कता कता फुर्केली भने होइन सुनेको थिएँ,
ज्योतिका राई। यस हजुर, त्यो चाहिँ मेरो सरनेम हो।
सरनेम फुर्केली।
हजुर, अनि त्यही भएर फुर्केली थुलुङ, थुलुङ हो खासमा चाहिँ, अनि फुर्केली थुलुङ, फुर्केली थुलुङ भनेर भन्छ। अनि थुलुङहरू पनि धेरै खालको हुनुहुन्छ, अनि हामी चाहिँ फुर्केली थुलुङ हो।
तपाईँ थुलुङ राई हो?
हजुर, अहिलेसम्म थाहा थिएन।
थुलुङ राई, ए ओके ओके ओके।
हजुर,
अनि यो जस्तो राईहरूको के अरे धेरैवटा हुन्छ, तपाईँ थुलुङ भने जस्तै चामलिङ के के भने जस्तै, अनि पाछा चाहिँ हो।
पाछा। हजुर, मलाई पनि खासै राम्रो त थाहा छैन।
ओके ओके, थुलुङ त राई, थुलुङ राई चामलिङ भइहाल्यो। अब चामलिङमा पनि अब भित्र पाछाहरू हुन्छ, त्यस्तै तपाईँको फुर्केली भनेपछि पाछा।
हजुर हजुर।
अहिले अनि केमा बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अनि?
अहिले चाहिँ मैले लास्ट इयर ब्याचलर सकेर एक वर्ष ग्याप भयो, मैले मास्टर जोइन गर्ने भन्ने प्लानमा छु।
हजुर,
अब चाहिँ एक वर्ष ग्याप लिइसक्यो, किनभने धेरै लङ टाइमसम्म पढाइ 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 भइराखेको थियो। अनि ब्याचलर कम्प्लिट गरेपछि चाहिँ 1 इयर ब्रेक लिने भन्ने कन्सेप्टमा अनि बसेको, तर एक वर्ष कति छिटो बितिसक्यो। अब मास्टर जोइन गर्ने भन्ने प्लानमा चाहिँ छ।
भनेपछि ब्याचलर सकाउनु भयो।
हजुर, लास्ट इयर सकायो।
पढाइमा त एकदम अब्बल थियो कि तपाईँ?
त्यस्तो अब्बलै चाहिँ थिएन, तर अब पढाइ स्टार्ट गरिसकेपछि क्लियर गर्नुपर्छ भन्ने चाहिँ हो। टाइम पनि वेस्ट हुन्छ, एक त मनी पनि वेस्ट हुन्छ, सबै कुरा वेस्ट हुन्छ। अनि त्यसलाई चाहिँ किन वेस्ट हुनु दिनु, त्यस्तो दिनु हुँदैन भन्ने कन्सेप्ट चाहिँ थियो। त्यही हिसाबले अलिकति धेरै नै मेहनत पनि गर्नुपऱ्यो, किनभने अलिकति मिडल क्लास फ्यामिलीदेखि आएको होइन, अनि हामी अलिकति अब गभर्मेन्ट स्कुलहरू पढेको, हामीलाई अलिकति धेरै नै गाह्रो चाहिँ भएको थियो मलाई चाहिँ। अनि अब पढाइहरू गर्नुको लागि अब साथीहरू सबै यता प्राइभेट स्कुलहरूदेखि पढेको हुनुहुन्थ्यो, उहाँहरूसँग अब कम्पिट गर्नुको लागि पनि धेरै गाह्रो भएको थियो, तर पनि कोसिस गरेँ।
पढाइहरू गर्नको लागि। ठिक छ। प्रायः मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्याचलर या के को ब्याचलर होइन, +2 गर्दैखेरि पनि कति चाहिँ प्रायः अब जबहरूको लागि ट्राई गर्छ नि त, जबहरू गर्नु ट्राईहरू गर्नु खोज्छ।
हजुर,
तपाईँ चाहिँ त्यसो गर्नु खोज्नु भएन, ट्राई गरेन तपाईँले?
मैले हजुर जबहरू पनि प्राइभेट जबहरू गर्दै अनि पार्ट टाइम जबहरू त्यस्तै गर्दै नै पढेँ। तर अहिले चाहिँ अब थोरै अरू कामहरू गर्नु परेकोले गर्दाखेरि अहिले जबहरू चाहिँ छोडेर अहिले मेरै कामहरूमा फोकस गरिराखेको छु।
जम्मा कति समयसम्म चाहिँ अब मतलब यति समय चाहिँ मेरो काम गर्छु अनि जब गर्छु भन्ने विचारहरू छ कि कतै के छ?
अब जब त गर्नै परिहाल्यो होइन, हाम्रो त अब जब गरेन भने अर्को अप्सनै छैन। अनि जबहरू त गर्ने हो, तर एक दुई वर्ष चाहिँ जबहरू चाहिँ अहिले नै चाहिँ गरिहाल्दिनँ भन्ने चाहिँ छ।
1-2 वर्ष जब नगर्ने भनेपछि बिहे पनि पक्कै गरेन।
हजुर, बिहे पनि अब सोच्नै पर्छ, बिहे जब र बिहे सेम सेम हो, सोचेको छैन अहिले नै चाहिँ।
ए जब जब हो जाएगा तब शादी भी हो जाएगा।
शादी भी हो जाएगा, शादी भी हो जाएगा जरुर।
ऐसे तो जल्दी जब करना चाहिए ना।
हाँ, सोच्नै परेगी।
तपाईँ हाम्रो पहिलो भेट चाहिँ तपाईँलाई याद छ कहाँ भएको भनेर?
हजुर, याद छ।
कहाँ भएको?
मैले हजुरलाई फर्स्ट टाइम देखेको भनेको चाहिँ, भाइलाई देखेको भनेको चाहिँ दमकमै हो, झापामै।
झापा।
हजुर हजुर, टाढादेखि देखेको थिएँ।
याद छ तपाईँलाई?
अनि कपालहरू लामो लामो है, अलिक गुन्डा गुन्डा टाइपको लाग्थ्यो।
ए
अनि यसो हेर्दाखेरि चाहिँ अब तर त्यस्तो चाहिँ होइन रहेछ। मैले जुन रूपमा हजुर तपाईँको साथी हुनुहुन्थ्यो नि अर्को, के अरे हजुरको मामा के पढ्नुहुन्थ्यो, उहाँको पनि कपालहरू एकदम लामो थियो।
सुरुमा चाहिँ अर्कै देखेको मेरो मामा।
अनि उहाँ त झन् गुन्डै देख्नुहुन्थ्यो। अनि भाइ नि
मभन्दा पनि नाच्छु मामा चाहिँ,
तर बोलेन है।
तर ए फर्स्टमा त याद भएन होला। नोट
मैले तर फर्स्टमै नोटिस चाहिँ गरेको थिएँ, ए यो कपाल पार्नेको। म कपाल पार्नेलाई चाहिँ अलिकति कस्तो भने पहिल्यैदेखि मेरो कन्सेप्टमा चाहिँ के हुन्छ भने कपाल जसले लामो पाल्नु भएको हुन्छ अलिक उनीहरू चाहिँ अलिक गुन्डा टाइपको, त्यस्तो फटा टाइपको
फटै हो, गुन्डा नभए पनि फटै हो। यो खालको विचारहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? अहिले 21औँ शताब्दीमा पनि हाम्रो नाना भने चाहिँ लामो केस देख्न बित्तिकै के अरे गुन्डा, ए कमेन्ट गर्नु चाहिँ।
गुन्डा होइन। अनि त्यो भेट त्यहाँदेखि हामी कहाँ गएको थियो, सिक्किम गएको थियो होइन। हामी सिक्किमको यात्रा थियो, हाम्रो प्रोग्रामहरू थियो है, सँगै कामहरू गऱ्यो। अनि त्यतिखेर मैले खासै बोलाइनँ,
तपाईँहरूलाई पनि मैले फर्स्टचोटि नै नोट गरेको खासै क्या,
के भनेर,
यो बेसी जान्ने भने मान्छेको
जहाँ पनि धेरै बाटो लाग्ने होला होइन।
जहाँ पनि होइन, फर्स्ट चोटि भेट्दाखेरि चाहिँ अब हामी त एकदम बसिरहेको नि त, आनन्द आनन्द बसिरहेको थियौँ, ग्रुपमा थियो, आनन्द बसिरहेको। अनि त्यसमा चाहिँ तपाईँ ओहोर दोहोर ओहोर दोहोर यता उता गर्दै थियो क्या। प्रायः म चिन्नु त सबैलाई नै चिन्थेँ, त्यसमा तपाईँलाई चाहिँ चिनेको थिइनँ कि मैले,
मैले पनि सबलाई देखेको थिएँ, तर मेरो यस भाइलाई मात्र देखेको थिइनँ।
प्रायः अरूहरू त सबै चिन्थेँ। अनि उहाँ चाहिँ को रहेछ यस्तो बेसी जान्ने भने जस्तो लाग्दै थियो। पछिबाट त तपाईँ रहेछ जान्ने मान्छे त हो। पछि भेट भयो सिलगढीमा, सिलगढीमा भेट भयो।
अनि ए अँ हजुरको त भ्लग थियो नि है होइन। यस्तो भयो, मैले झापामा तपाईँलाई देखेँ, अनि त्यहाँदेखि सँगै हामी एउटै गाडीमा गयो नि त, एउटै गाडीमा गयो। अनि मैले तपाईँको गोप्रो क्यामेरा देखेँ क्या मैले। अनि क्यामेराहरू यताउता नि बोलिराखेको हुन्थ्यो। अनि त्यतिकै अब एउटै ग्रुपमा थियो, अनि मैले भ्लग गरेको थिएँ तपाईँको क्यामेरामा।
त्यो भ्लग धेरैजनाले हेरेको मैले,
छ्या, त्यो ऊँट जस्तो देखेको छु म। फेरि म त्यति साह्रो नराम्रो पनि छुइनँ त्यति चाहिँ,
त्यो रमाइलो थियो। तपाईँहरू देखिरहनु भएको छ त, त्यस्तो धेरै नराम्रो मान्छे होइन।
तर भाइले जति मेरो बिल्ला गरेछ त्यति साह्रो चाहिँ नराम्रो चाहिँ छुइनँ गाइस म।
त्यो बिल्ला आज यहाँ काट्नु न त, हामी आएकै कति महिना भइसक्यो।
तर धेरै खुसी लाग्छ मेरो यस भाइसँग कामहरू गर्नु पायो। अनि जस्तो एउटा घरदेखि अलिक बाहिर रहेर कामहरू गर्दा पनि एउटा हुन्छ नि आफ्नो रिलेटिभ्स आफ्नै भाइहरूसँग रहेर काम गरेको जस्तो फिलहरू हुन्छ। यो त सबै त जाँदैन नि है भाइ।
जान्छ नि नानी यार, कस्तो जान्छ, जान्छ त, के के
हे यसो त नलाउनु है भाइ फेरि।
होइन जानुपर्छ नि। तपाईँ त होइन, मेरो त ठिक छ।
अनि तपाईँको बारेमा भन्नु के ठिक छ तपाईँको बारेमा?
कति रे?
नानाको बारेमा चाहिँ सबै सोधेर मेरोमा ठिक छ अरे, के ठिक छ?
मेरो त पर्दैन।
कहाँ पर्दैन।
तपाईँ के झापा बसेको चाहिँ कति भयो नि?
म झापा बसेको चाहिँ लगभग 8-9 वर्ष भयो।
8-9 वर्ष भयो, थुप्रो भयो जस्तो।
होइन हौ,
थाहा छ एक दशकमा के भन्छ, एक युग के भन्छ?
7 वर्ष भयो, 7 वर्ष।
7 वर्ष। 7 वर्ष भने सानो उमेरमा हारेछ नि तपाईँ।
धेरै सानो पनि थिएन, धेरै ठुलो पनि थिएन।
यहाँ चाहिँ कलेज जोइन गरेको कि ब्याचलर? कलेज।
कलेज 11।
ए कलेज त रमाइलो भयो होला।
त्यस्तो रमाइलो भएन हौ मेरो त्यस्तो।
किन रमाइलो होइन? मान्छेको कलेज त रमाइलो होइन।
होइन, त्यस्तो लाइक अरूको सुनेको अनुसार त्यस्तो चाहिँ भएन मेरोमा। मेरो कलेज चाहिँ, कलेज लाइफ चाहिँ, ए होइन, अरूको कलेज, अरूको, ए होइन होइन होइन, ए होइन, त्यो त होइन होइन, त्यो लाइक अरूको सुनिन्छ नि कलेज लाइफहरू यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर, त्यस्तो चाहिँ मेरो कलेज लाइफ चाहिँ भएन।
के भयो नि कलेजमा चाहिँ? हामीले त इन्ट्रोडक्सन गर्दा गर्दै सकाएको, परिचय गर्दा गर्दै
लाइक त्यो डेटिङ लभ सब है त्यस्तोहरू हुन्छ नि, भएन
भएन, ल भएन, स्टिल अहिले पनि छैन।
भएन, छैन, ए छैन, साँच्चै छैन।
यो झुट।
पहिला थियो,
मतलब स्कुल लेभल, मतलब कलेजमा थियो नि, स्कुलमा थियो।
स्कुलमा पनि थिएन हौ।
अनि पहिला चाहिँ कहिले थियो त?
स्कुल सँगै पढिने त्यो एउटै ब्याचको हुन्छ नि, त्यस्तोहरू चाहिँ भएन। एउटा ब्याचमा पढ्नेहरू चाहिँ थिएन, फाल्टै थियो,
या जे होस् त्यो त पढाइको लेभल त तपाईँकै हो नि त, मतलब क्लासमेट नहोला आफ्नो ठाउँमा, मतलब कलेज पढ्दा पढ्दै नि
क्लासमेटहरू थिएन। ए अँ, थियो थियो थियो।
यस्तो राम्रो नानालाई चाहिँ के भयो त्यहाँ, के भएर ब्रेकअप भयो?
ब्रेकअप त अब यस्तै हो, बिहा गर्ने हो, बिहा गर्ने हो रिजन त, लाइक बिहा गर्ने
ए मतलब बिहा गर्छु भन्ने तपाईँ चाहिँ अहिले होइन पछि टाइपको,
त्यस्तै थियो। बिहा गर्ने नगर्ने भन्ने रिजनमै हो ब्रेकअप भएको चाहिँ। मेरो चाहिँ सानैदेखि, सानै उमेरदेखि मेरो चाहिँ के थियो भने म छिटै बिहा गर्दिनँ भन्ने टाइपको चाहिँ थियो।
उसले चाहिँ बिहे गर्छु भनेको उहाँले चाहिँ।
अब मेरो स्कुल लेभलको साथीहरू पनि बिहा गर्दै सबै गइसक्नु भएको थियो होइन। अनि कलेजमा आएँ, कलेज लाइफको, कलेज टाइमको मेरो साथीहरू पनि सबै बिहा गर्दै गइसक्नु भयो। अनि इभन ब्याचलरमा पनि त्यही हो, ब्याचलरमा पनि एक दुईजना मेरो साथीहरू हुनुहुन्छ, त्यो बाहेक सबैले बिहा गरिसक्नुभयो।
अब अहिलेको उमेरसम्म त ठिकै त हो नि त। ए प्लस टूमै सकिन्छ यार आफ्नो क्लासमेटहरू, अनि ब्याचलरसम्म त धन्न।
ब्याचलरको अन्तिम अन्तिमतिर त साथीहरूको बिहा खान जाँदै ठिक्क भइरहेको थियो।
अब थोरै बादमा त साथीको छोराछोरीको पनि खानुपर्ने।
त्यो भइरहेछ साथीहरू। अब मेरो साथीहरूको छोराछोरीहरू धेरै ठुल्ठुलो छ, तर पनि अब मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट नभएको भाइ खासमा।
ए साथीहरूको छोराछोरी देख्दाखेरि चाहिँ ढिला भयो जस्तो लाग्दैन?
मलाई हेर्ने त्यो मन त्यो खालको सोचै आउँदैन हौ ढिला भए। लाइक मेरो भाइलाई जस्तो आउँछ सोच होइन, मलाई त्यस्तो आउँदैन।
तपाईँ हो त, सुन्नु, तपाईँ फुर्किदिना नै हो।
जस्तो हजुरलाई आउँछ नि, मलाई त्यस्तो आउँदैन।
मेरो मतलब छ नि तपाईँ के भन्छ,
के त?
तपाईँ केटी मान्छे नै हो र भन्न खोजेको नि।
ए होइन, म केटी मान्छे नै हो।
यस्तो हुन्छ त, हुन्छ त, नत्र मतलब इच्छा त भइहाल्छ नि।
इच्छा त हुन्छ
मतलब यस्तो हुनसक्छ मान्छेलाई चाहिँ तपाईँको यस्तो नि त, यो उमेरमा चाहिँ गर्दिनँ, यति बादमा चाहिँ गर्छु भन्ने चाहिँ हुन्छ नि त। त्यो इच्छै नहुने भन्ने त होइन होला।
बिहा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, तर कता कता अब यही वर्ष यही टाइममा गर्छु, राइट टाइम मेरो चाहिँ यही हो भन्ने चाहिँ छैन। कोही कोही कसैको चाहिँ अब यस्तो हुन्छ, जस्तै ब्याचलर सकेपछि गर्ने भन्ने कतिको अब त्यो प्लान हुन्छ होइन, त्यही प्लानमा चलेको हुन्छ।
उपर चाहिँ
मेरो चाहिँ त्यो पनि थिएन। अब ब्याचलर सकाएँ, मेरो ब्याचलर सकाएर पनि त्यस्तो बिहा गर्ने त्यस्तो प्लानहरू केही पनि थिएन, त्यही भएर पनि नभएको होला। अनि कति त्यही कारणले पनि होला
भनेपछि प्लस टूमा मतलब डिप लभमा चाहिँ थिएन जस्तो लाग्यो, नत्र कहाँ यार छोड्दै छोड्दै
डिप लभ नहुने, बिहा गर्ने नगर्ने त्यस्तो तरिकाले डिप लभमा चाहिँ थिएन।
यसो एज अ बोल्ने ठिक छ, कल गरे पनि ठिकै, नगरे पनि ठिकै।
ए ऱ्यान्डम कुरा गर्ने, हेलो है, होइन, कल त कुरा त हुन्थ्यो, डेली जस्तै हुन्थ्यो, तर
अनि उहाँले बिहे गर्यो नि अहिले,
छैन होला कि गर्नुभयो होला सायद, कन्ट्याक्टमा छैन, थाहा छैन।
ठिक छ।
ओए साँच्चै मेरो बोयफ्रेन्ड त्यस्तो कुराहरू चाहिँ किन गरेको भाइ, त्यस्तो चाहिँ नगर्नु नि।
होइन बोयफ्रेन्डको कुरा होइन, त्यहाँ त
मैले मिरेश भाइलाई भेटाउँदाखेरि चाहिँ डिप्रेसनमा थियो भाइ, गर्लफ्रेन्डले धोका दिएर होइन, थिएन
थिएन, कहाँ छ त्यस्तो।
ए गरेर बसिरहेको थियो एक कोरेर।
अहिले पनि त्यस्तै छु, कामले बिजी भएर मात्रै हो। म त्यस्तै नेचरको मान्छे हो खास चाहिँ।
नेचर होइन क्या, गर्लफ्रेन्डले धोका दिएर।
होइन होइन, अहिले कामहरू हुन्छ, नत्र म बस्दाखेरि त्यस्तै हो, मलाई त्यो साथी चाहिँदैन। उता पनि त खाना खाँदाखेरि क्या, खाना खान जाँदाखेरि अब सबैजना साथी यताउता, मलाई चाहिँदैन त।
जान्थेँ एक्लै जान्थेँ।
केटा साथीहरू पनि छ? तपाईँ केटा साथीहरूसँग बेसी इन्जोय गर्छ कि केटी साथीहरूसँग?
मेरो त्यस्तो बेसी साथीहरू छैन मेरो त, लिमिटेड थियो त्यो पनि। अब आजभोलि त्यो साथीहरू पनि त्यस्तो राख्दैन, छ छन त छ तर त्यही पनि हाम्रो यस्तो थियो, हाम्रो फ्रेन्डसिप खत्रै थियो क्या छनु चाहिँ खत्री थियो। आमा पुरा इन्जोय गर्ने हिँड्ने, हामी भएपछि मतलब छैन हो बाहिर अब होइन, जहाँ पनि हिँडिदिने नाचिदिने हल्ला गर्ने। अब यस्तो दोकानतिर पनि अब होइन स्ट्रिटतिर जाँदाखेरि गाना बजिरहेको छ भने ए नाचिदिने हिँड्ने टाइपको थियो साथीहरू, त्यस्तो हो क्या। अब अनि पुरा खतरा इन्जोय गर्ने, कोही देख्यो भने पनि त्यस्तै अब साथी भएपछि त्यस्तो मजा हुने नि। अनि एउटा यस्तो टर्निङ पोइन्ट आयो कि त्यस पछाडिबाट चाहिँ सबै बिग्रियो। अनि त्यसको बादमा म कति एक वर्षसम्म त म साथीहरूसँग टच भएन कि प्रायः प्रायः। युट्युबहरूमा पनि पहिलेदेखि गर्थेँ तर एक्टिभ म हुँदिनँ थिएँ। फेसबुकहरू पनि भर्खर बल्ल चलाउनु थालेको, हिजो अस्तिदेखि अलिक मजाले एक्टिभ हुन थालेको। साथीहरू नभएको होइन, छ थियो। अनि त्यो टाइममा चाहिँ अलिक के भयो भयो अनि सबैलाई चाहिँ बिर्सेर फेरि अलिकति सोसियल मिडियातिर एक्टिभ हुँदैछ।
युट्युब च्यानल खोल्नु भएको चाहिँ कति भयो?
युट्युब च्यानल त भयो नि थुप्रो भयो होला, 2-3 वर्ष भयो होला।
2-3 वर्ष।
राम्रो प्रोग्रेस भएको थिएन। अब नानासँग बात गर्दाखेरि चाहिँ राम्रो अब प्रोग्रेस हुन्छ कि भन्ने।
प्लिज गाइस, मेरो भाइलाई लाइक, सब्सक्राइब अनि हाम्रो भाइको च्यानल चाहिँ सेयर पनि गरिदिनु होला। अनि त्यस पछाडि मेरो भाइ ह्यान्डसम छ, लाइक गरिदिनु होला।
त्यही हो, बोल्नेहरूलाई चाहिँ नबोल्स नबोल्स भन्छ।
तर पर्सनल्ली च्याट गर्नेहरू चाहिँ होइन। अहिले नै चाहिँ मेरो भाइलाई त्यो टाइम मेरो भाइको लभ गर्ने टाइम हो जस्तो लाग्दैन।
कहिले चाहिँ हो
अहिले टाइम छ नि
25-27 वर्ष पुगे पछाडि पनि गर्लफ्रेन्ड नबनाऊ भनेको त गणनाको लागि
होइन, जस्तै एक्सपिरियन्स एउटा रिलेसन त पाइसक्यो नि त तपाईँले।
हो भने
रिलेसन भन्ने कस्तो हुँदो रहेछ, रिलेसनले चाहिँ अल गुड होइन, अलमोस्ट डेड नै, डेड लाइफ नै दिन्छ तपाईँलाई।
होइन होइन, अल गुड हुन्छ, रिलेसन भयो भने सबै राम्रो हुन्छ, रिलेसन भएन भने सबै बिग्रिन्छ। हुँदैन। मलाई पनि पहिलेदेखि इच्छा चाहिँ लाग्ने नि, मेरो पनि नाना भइदिए टाइपको लाग्थ्यो। नानाहरूलाई त पुरा त्यो डङ्ग्याउनु पनि पायो नि त। हो त, मलाई पुरा त्यो
त्यही भएर होला मिरेश भाइ यति डङ्गाउनुहुन्छ नि।
म त त्यो त्यस्तो लाग्ने नि, पुरा त्यो नानाहरू भएपछि कस्तो त्यो अर्कै लाग्ने। अनि मेरो हुन त नाना छैन, मेरो बहिनी छ। तर अब बहिनी
बहिनी चाहिँ कति उमेरको हुनुहुन्छ?
मेरो बहिनी ठुलै भइसक्यो, ठुलै भन्दा पनि मभन्दा त कान्छै हो धेरै। हामी 7 वर्ष वरिपरिको ग्याप होला।
धेरै रहेछ है।
अनि सानै छ अहिले त। अब उसले अब अर्को सालमा लगभग एसईई दिन्छ होला, दिइसक्थ्यो होला। ऊ प्राइभेटमा पढ्दैछ नि त, त्यसले गर्दाखेरि पनि ऊ अहिले दिएको छैन। उसको अरूको सँगैको साथी त अहिले त कता कता गइसक्यो त्यो +2 सकेर पनि। तर ऊ चाहिँ प्राइभेट पढेकोले अहिले 9मा छ I think, ए 10मा कि 9मा म थाहा पाउँदिनँ यार, त्यस्तो छ।
फ्यामिलीसँग यति धेरै अननोन, यति धेरै त्यो
होइन होइन, त्यो कति कुराहरू चाहिँ म यस्तै छु प्रायः, मलाई बहिनीको हरेक कुराहरू थाहा छैन।
तपाईँ फ्यामिलीसँग अलिकति कनेक्टेड रहँदैन हो?
हुन्छु त्यो म चाहिँ फेरि अलिक फाल्टै टाइपको नि, म त्यो हुनै नसक्ने। अब त्यो कसले ए जस्तो अब मास्टर पनि कुरा गर्नुहुन्छ नि, मेरो फल्ने मान्छेलाई म कसरी सम्बोधन गरौँ, म अप्ठ्यारो पर्छु आमाको। म पनि त्यस्तै प्रकारको नि। म मेरो ड्याडी हुनुहुन्छ क्या, ड्याडीसँग म अब होइन त्यो छ के हो म बुझ्छु पनि, म सबसे मनन गर्ने मान्छे मै होला। अनि म कति अरूलाई पनि मनन गराउनु खोज्छु क्या, जस्तो अरू युथहरूलाई हरेक कुराको चाहिँ भएको बेला भ्यालु हुँदैन, तर जब हुँदैन त्यस पछाडि भ्यालु हुन्छ भन्ने कुरा यो बाबा आमाको सवालमा नै म भन्छु। तिमी अहिले बाउलाई यसो गरिदेऊ होला, आमालाई यसो गर्दै होला, रिसाउँदै होला हौ होइन, तर अहिले छ, अहिले यसो ल्याऊ भन्दा पनि झर्को लाग्छ होला, रिस उठ्छ होला। तर यदि नभएको खण्डमा चाहिँ नि, यदि बाबा मम्मी छैन भने चाहिँ यति मिस हुन्छ नि, यति मिस हुन्छ। मलाई बाबा मम्मीले एकछिन कराइदिए पनि हुन्थ्यो, मायाले बोलाउनु परेन, बरु अलिकति कराइदिए एक दुई थप्पड हाने पनि हुन्थ्यो जस्तो लाग्छ। तर त्यो बेला बाबा मम्मी हुँदैन, त्यसले गर्दा चाहिँ भएको बेला चाहिँ उहाँको रेस्पेक्ट उहाँसँग भनेर म भन्छु, तर म आफै चाहिँ नि त्यो छ, म अगाड प्रगाड छ, म भन्न सक्दिनँ।
तर आफू चाहिँ छैन।
अनि मेरो ड्याडी हुनुहुन्छ, ड्याडीसँग चाहिँ मेरो बातहरू अब भयो भने चाहिँ फेरि विशालै हुन्छ, 1-2 घन्टै गरिदिन्छु, मजाले गफ गर्छु।
तर म त्यो अरू जस्तो त्यस्तो साह्रो क्लोज चाहिँ म हुन सकिनँ। ओके, अहिले भनेपछि अब हामीहरू कार्यक्रमको भिडियोजको चाहिँ अब हामी अन्त्य अन्त्यमा छौँ।
हजुर।
अनि यो पहिलो एउटा प्रयास, अब अरूहरूले त प्रतिक्रिया दिनुहुन्छ होला, ठिकै छ। र तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदमै धेरै खुसी लाग्यो अनि एकदमै रमाइलो लाग्यो। First of all thank you so much होइन, मलाई फर्स्ट गेस्टको रूपमा बोलाउनु भएकोमा। अनि धेरै कुराहरू अब सेयर गर्न पायो अनि भाइको पनि सुन्न पाएँ, एकदमै धेरै खुसी लाग्यो।
मैले त आज फारा गरिराखेको छु, अर्कोचोटि पनि भन्नुपर्छ।
ओके, हुन्छ, thank you so much.
अब यस्तो भइरहेछ गाइस है, अब अहिले चाहिँ हामी धेरै त्यो कामहरू के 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 गरेर पनि एज अ रेस्ट जस्तो पनि कुछ नयाँ गरौँ जस्तो पनि, त्यसले गर्दा अब यो चाहिँ हुन त एक खालको यो पनि काम जस्तै जस्तै हो, तर रेस्ट मिलिरहेको छ। सबै आँखालाईदेखि लिएर कानलाईदेखि लिएर हो रेस्ट मिले जस्तो फिल भइरहेछ।
रिफ्रेस।
अनि त्यो कारणले पनि हो, अन्यथा केही छैन अरू त। हजुरलाई कस्तो लाग्यो मैले अघि भने कि भनिनँ थाहा छैन, फेरि भन्न चाहन्छु। हजुरहरूको यो हाम्रो पहिलो प्रयास छ हाम्रो यो। अन्त्यसम्म हेरिराख्नु भएको छ भने के कस्तो लाग्छ हजुरहरूको प्रतिक्रिया म एकदम आश गर्नेछु। अनि यस्तो खालको भिडियोज अरू पनि चाहियो भने कमेन्ट गर्नुहोला र फेरि हामी भेट्ने नै छौँ। त्यही भन्दै आजको यो हाम्रो पहिलो नानासँग अन्तर्क्रिया यो वार्तादेखि हामी बिदा हुन चाहन्छौँ। सबैजनालाई बाई बाई।